नयाँ भिजा पाइयो गाइजहरू, होइन? 2 वर्षको भिजा चाहिँ थपिएछ। म चाहिँ सबैलाई के भन्छु भने वर्क पर्मिट बिना चाहिँ काम नगर्नु होला, रिस्क नलिनु होला।
फागुने सारा서 오이 오이 너무 좋아요. 알겠습니다. 좋아 주세요. 네, Subscribe.
네. ने रिङ्गटा चल्दो रहेछ नि आमै।
चुपचाप हुन थाल्यो अब। उ이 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 너무 좋아요.
है, यो कपाल काटेर चोर जस्तो देखिने म मात्र हो कि अरू पनि यस्तै देखिन्छ हौ? मेरो कलेजै हो कि कसको कलेज हो यो? यस्तो राम्रो फुल भएको कलेज। ए, यस्तो राम्रो फुलेछ। ए, यता झन् फुलभन्दा नि राम्रो सिन पछाडि। हजुर, यहाँ आउनुहोस् न, सफा गरिदिनुहोस् न, यो नुहाइदिनुहोस् न।
लाज नआउनु।
भिजा मजाले 2 वर्षको थपियो, 2028 3 31सम्म चाहिँ आनन्दले बस्न पाइने भयो। ओइ, साइकलले भाँचिन्छ क्या हो? साइकल ओभर स्पिडमा भयो, ओभर स्पिड भयो। 미용실에 가서 머리카락 잘라서 너무 비싸। साइकल प्लस यो पछाडिको ब्याकग्राउन्ड अनि यति ह्यान्डसम मान्छे अगाडि उभिएपछि यो भ्लग त लास्टसम्म हेर्नै पर्यो। नेपालमा चाहिँ गाडीहरू लेफ्टमा कुद्छ, यहाँ चाहिँ गाडीहरू राइट साइडमा कुद्छ क्या। अनि ड्राइभरहरू लेफ्ट साइडमा हुन्छ, नेपालमा राइट साइडमा हुन्छ। यो चाहिँ मलाई मेरो फ्यानले ल्याइदिएको। उसलाई चाहिँ मलाई टिकटकमा प्लस युट्युबमा पहिल्यैदेखि भिडियो हेर्ने रहेछ। बिचरा भाइले चाहिँ, दाइ म तपाईँको फ्यान हो, यताउता। कोरिया आएको 1 वर्ष भयो, एकचोटि कपाल मैले बार्बरमा गएर काटेको छैन। अब पछि एकैचोटि नेपाल जाने बेला एकचोटि बार्बरमा जान्छु, एक्सपिरियन्स लिन्छु अनि नेपाल जान्छु। Hello everyone, good morning guys.
यहाँ यस्तो किन फाल्छ यो? को हो यो?
भर्खर राखेँ मैले यहाँ पछाडि ब्याकग्राउन्ड नराम्रो हुन्छ भनेर।
साला मैले मारिदिन्छु छिमेकी।
सो अहिले चाहिँ कपाल काट्न लागेको, काटिदेऊ न त अनि। बार्बर हो मेरो,
काट्ने चाहिँ कस्तो हो?
काट्ने हो। मैले चाहिँ कोरिया आएर अहिलेसम्म पनि पैसा तिरेर चाहिँ कपाल काटेको छैन। जस्तो भए पनि काटिदेऊ, छोटो हुनु पऱ्यो कि। यस्तो महँगो छ कपाल काट्नु, 1000 रुपियाँ 1200 रुपियाँ लिन्छ होइन है, कि कति लिन्छ अरे? यो सधैँ कपाल काट्ने यो मान्छे है, 1000 रुपियाँ।
1000 1200 भन्दा हुन्छ।
यो चाहिँ लास्ट लामो भयो क्या, यो चाहिँ यार मजा आएन यार, दुम्सीको जस्तो कपाल भएको छ हौ।
त्यो चटक चटक हानिदिन्छ त्यो त भन्नै पर्दैन।
पर्सनल बार्बर हो, महिनामा 50,000 जति नेपाली दिन्छु यसलाई मैले।
त्यो म कामै नगरेर बसिदिन्थेँ त त्यति दिँदैन।
स्यालेरी आउनु बाँकी छ। यसपालिको स्यालेरी अलिकति ढिलो आउँछ है, किनभने मेरो उता बिजनेस ट्रिप छ थाइल्यान्डको। त्यहाँ बिजनेस ट्रिप सकेर अनि तिम्रो स्यालेरी हालिदिन्छु। तिम्रो एउटा ब्याङ्क अकाउन्टमा त लिमिट पुगिसकेको छ, अर्को ब्याङ्कबाट है।
पत्याउनु नि कसले पत्याउनु।
कोरिया आएको 1 वर्ष भयो, एकचोटि कपाल मैले बार्बरमा गएर काटेको छैन। अब पछि एकैचोटि नेपाल जाने बेला एकचोटि बार्बरमा जान्छु, एक्सपिरियन्स लिन्छु अनि नेपाल जान्छु। यसको हाइट फेरि यत्रो छ, यहाँ राख्नुपर्छ क्यामेरा, मेरो टाउको मात्र देखिन्छ। ओइ तिम्रो फेस देखायो भने त मेरो टाउको पनि नदेखिँदो रहेछ यार। लम्बु छ यो, अब्बर लम्बु छ, 6 फिट छ यो मान्छे। ओइ मेरो आँखा हेर्न छोप्यो यार लास्टै।
मलाई नदेखाउनु त।
मलाई थाहा हुन्न म कता कपाल फर्काउँछु भनेर। धेरै जस्तो म यस्तो तलै गरेर हुन्छु। 미용실에 가서 머리카락 잘라서 너무 비싸। 그래서 애기 방에서 친구 같이 잘라면 괜찮아요।
चारला आउँदैन।
आ मासु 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 काट्यो कि क्या यार केटाले, झन्डै भित्र छिडायो यार, अलिक भएको दिमाग पनि उडाउला जस्तो छ।
यसको दिमाग चाहिँ छैन।
थोरै थोरै भएको पनि दिमाग नै निकाल्न लागे जस्तो छ यार, भित्रै निकाल्यो।
कस्तो मासुमा लागेको छ त।
खोज्न लागेको थियो हौ, भित्रै छिर्न लागेको थियो। बार्बर साहब यो सफा गर्नुहोस् न।
हातमा हेर यहाँ।
ए हजुर यहाँ आउनुहोस् न, सफा गरिदिनुहोस् न, यो नुहाइदिनुहोस् न।
लाज नआउनु।
हजुरले नुहाइदिन सक्नुहुन्छ? एकछिन अब नुहाउनु पर्छ अनि त्यसपछि see you. So yes guys, यसो बाहिरतिर निस्किएको छु टक्क लाएर, यसो हल्का रिफ्रेसमेन्ट लिनु पऱ्यो। आज हल्का भरे साइक्लिङ पनि जानुपर्छ होला एकैछिन रमाइलो गर्न। हल्का फुलहरू फुल्न थालेको छ कोरियामा चाहिँ आजभोलि। यी फुलहरू ए आनन्दले फुलहरू फुलेको छ। अब एकछिन साइक्लिङमा जान्छु। आज म चाहिँ मेरो साउको रेस्टुरेन्टमा जाँदैछु, हल्का त्यहाँ काम छ यताउता। आज काम गर्न जाने त होइन, आज मेरो छुट्टी हो। आज यसो रुमतिरै बसियो। अहिले कपाल काटेको भ्लग नि हेर्नुभयो होला। कपाल काट्यो, नुहाइयो, फ्रेस भइयो, खाना खाइयो, त्यसपछि यसो बाहिरतिर निस्केको छु। कपाल त अब साथीले काटिदिएको यस्तो छ। अब जस काम चलाउ, लामो भएर आँखाहरू घोचिरहेको थियो, त्यही भएर काटिदिएको, त्यस्तो अरू केही पनि होइन। फुलहरू चाहिँ फुल्न थाल्यो कोरियामा चाहिँ। अब के भन्छ, स्प्रिङ सिजन कि के भन्छ, खै के हो, के भन्ने, के सिजन हो खै के, मलाई पनि खासै थाहा छैन। यो फुलहरू फुलेर यस्तो बवाल भइसक्यो। अब कोरियामा चाहिँ फुल फुल्ने सिजन पनि आइसक्यो, प्लस अब हरियाली हुन थाल्छ क्या, हरियाली हुने सिजन आउन थाल्यो कोरियामा। बाचो खाँदैछु हजमोला, यस्तो मिठो लाग्छ नि मलाई, यस्तो मिठो लाग्छ यो हजमोला। म नेपालमा हुँदा पनि यति धेरै खान्थेँ क्या, अनि यहाँ आएपछि त अब फेरि यता त अलिक फिस्सा महँगो छ कोरियामा, यो हाजमोलाहरू महँगो छ। खै 5-10वटा कति, 10वटा जति हुन्छ होला, 5000 वुन पर्छ, 500 नेपाली जति पर्छ। सो यो चाहिँ मलाई मेरो फ्यानले ल्याइदिएको। अनि टिकटकमा यस्तो मिठो लाग्छ मलाई हाजमोला। यो चाहिँ मलाई मेरो फ्यानले ल्याइदिएको। उसलाई चाहिँ मलाई टिकटकमा प्लस युट्युबमा पहिल्यैदेखि भिडियो हेर्ने रहेछ। बिचरा भाइले चाहिँ दाइ म तपाईँको फ्यान हो यताउता भनेर, अनि मैले भाइ होइन म पैसा दिन्छु ल्याइदियो भनेको थियो। मैले मसँग कुरा गर्दै थियो, होइन दाइ त्यस्तो होइन, म तपाईँको फ्यान हो, पैसा नि लिन मानेन। अनि ल्याइदिएको रहेछ यत्रो एक प्लास्टिकमा टन्नै नै क्या, लगभग एक डेढ बट्टै छ क्या। अस्तिदेखि खान थालेको, यी खाँदैछु अझै पनि। Thank you so much. म चाहिँ के भन्छु भने यति माया गर्ने मान्छेहरू छन् अहिले मेरो लागि, मलाई यति धेरै माया गर्ने मान्छे छन्, यति धेरै सपोर्ट गर्ने मान्छे छन्, म साँच्चै नै खुसी छु क्या, म साँच्चै नै खुसी छु। अनि उसको नाम टिकटकमा चाहिँ रेड फ्ल्याग भाइ छ, अनि त्यो भाइ भयो अमन भाइ। मलाई चाहिँ खतरा यो युट्युबमा नि यो यति छिटो ग्रो हुनुमा उनीहरूको हात पनि छ क्या, त्यही भएर म मनबाट नै म सपोर्ट गर्छु उनीहरूलाई इन्डाइरेक्टली, तर उनीहरूले पनि मलाई सपोर्ट गर्छन्, त्यही हो। हेर न हेर, कस्तो दामी देखेको क्या फुल फुलेर है, कस्तो राम्रो देखेको यो पार्क फुल फुलेर क्या। वाउ, यस्तो दामी देखिरहेको छ यार फुल फुलेर। है पछाडि, ओए कोरिया त राम्रो हो नि यार कन्ट्री। ऊ माथि जङ्गलतिर पनि फुल फुल्न थालेछ। ल अब साइकलमा जाउँ है, सर साइकलमा जाउँ। मेरो साउको रेस्टुरेन्टसम्म सर साइकलमा कुर कुर कुर। मजा आउँछ साइकलमा। साइकलमा घुम्न मलाई यस्तो आनन्द लाग्छ क्या, पहिल्यैदेखि भन्थेँ नि मैले तपाईँहरूलाई, यस्तो चिल आउट हुन्छ नि सुरुरु साइकलमा त। त्यसपछि साइकलमा गएर अब भिडियो फेरि लामो हुन्छ क्या यताउता, मेरो भ्लगहरू यस्तो यस्तो लामो हुन्छ, अनि मलाई एडिट गर्न पनि झ्याउ, अनि तपाईँहरूलाई पनि हेर्नलाई पनि कस्तो झ्याउ हुन्छ नि त भिडियो लामो भएपछि। ल कुर मजा आउँछ मजा, टक्क लाएर यसरी जाऊँ। अब यहाँबाट मेरो साउको रेस्टुरेन्ट पुग्न चाहिँ 20 मिनट अराउन्ड त्यस्तै लाग्छ।
नेपालमा चाहिँ गाडीहरू लेफ्टमा कुद्छ, यहाँ चाहिँ गाडीहरू राइट साइडमा कुद्छ क्या। अनि ड्राइभरहरू लेफ्ट साइडमा हुन्छ, नेपालमा राइट साइडमा हुन्छ। कस्तो आनन्दको लागि हेर त्यहाँ ब्याकग्राउन्ड एकचोटि म तपाईँहरूलाई देखाउँछु। ल ल हेर ब्याकग्राउन्ड कस्तो राम्रो देखिरहेको होला क्या, कसम भनेको। ल यो टक्क लाएर साइकल प्लस यो पछाडिको ब्याकग्राउन्ड अनि यति ह्यान्डसम मान्छे अगाडि उभिएपछि यो भ्लग त लास्टसम्म हेर्नै पर्यो, नहेरिकन त न्याय पाउनुहुन्न तपाईँहरूले कि कसो? ल हेर ल सर कस्तो दामी यार, टक्क लाएर। आजको मौसमको कुरा गर्ने भए चाहिँ घाम लाग्न सकेको छैन, हिजो पनि पानी परिरहेको थियो, सो त्यही भएर हल्का मौसम चाहिँ क्लाउडी भएको छ। सो गर्मीको बेलामा चाहिँ एकदमै चिल आउट हुनेवाला मौसम छ है। ए कनक्कै घुमाइदिएँ यस्तो साँघुरो बाटोमा, आइ झन्डै ठोकियो, क्र्यास झन्डै क्र्यास। ल यो चाहिँ मेन रोडमा हो, टक्क लाएर यो लाइट बलेपछि आनन्दले जाँदा नि हुन्छ। सर माथि ग्रिन लाइट बलेको छ। गियर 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 बढाम। या ओइ साइकलले भाँचिन्छ क्या हो, साइकल ओभर स्पिडमा भयो, ओभर स्पिड भयो। ओइ साइकलले उठ्ला जस्तो भयो यार, टायरै कन्ट्रोल हुन सकेन, टायरै यताउता यताउता भइदिएर यार, कस्तो स्पिडमा आइदिएको नि त। अनि अब राइडर त राइडरै हो कि पहिल्यैदेखि। टङ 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 टुङ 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 टङ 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 टङ। साहुसँग कुरा गरेर बाहिर निस्केँ, अब चाहिँ कलेज जान्छु। कलेजमा अलिक काम छ त्यहाँ पनि, कलेजमा गएर यसो अब नयाँ भिजा आइयो, नयाँ भिजा पाइयो गाइजहरू होइन, 2 वर्षको भिजा चाहिँ थपिएछ, आनन्दै भयो। 2 वर्ष चाहिँ अब मजाले, अब कतिको चाहिँ 1 वर्षको भिजा एड भएको रहेछ, कतिको चाहिँ 2 वर्षको भिजा चाहिँ एड भएको रहेछ। हाम्रो चाहिँ 2 वर्षको भिजा चाहिँ एड भयो विदाउट एनी, हामीले देखाउन नि परेन क्या केही पनि। मैले अस्ति पनि भिडियोमा भनेको थिएँ नि, हामीले केही पनि मतलब त्यो उयोहरू ब्याङ्क ब्यालेन्सहरू पनि देखाउनु परेन, यताउता धेरै सजिलो भयो। अरूले चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु परेको थियो, यताउता हल्का गाह्रो परेको थियो, हाम्रो चाहिँ त्यस्तो केही देखाउनु परेन, सजिलै भयो। अनि आनन्दले अहिले चाहिँ म वर्क पर्मिटको लागि एप्लाई गर्न जाँदैछु। वर्क पर्मिट एप्लाई गर्नु पऱ्यो अब, एक वर्क पर्मिट सबैको सकिसक्यो। सो म चाहिँ सबैलाई के भन्छु भने वर्क पर्मिट बिना चाहिँ काम नगर्नु होला, रिस्क नलिनु होला यत्तिकै होइन। बरु पछि भिजा सकिन लाग्ने बेलामा जे जे गर्ने गर्नु, तर अहिले नै चाहिँ सुरु सुरुमा चाहिँ वर्क पर्मिट बिना काम नगर्नु होला, भविष्य अलिकति अन्धकार हुन जान सक्छ। सो बी केयरफुल गाइजहरू सबैजना। अहिले चाहिँ म वर्क पर्मिट बनाउन जाँदैछु। भिजा मजाले 2 वर्षको थपियो, 2028 3 31सम्म चाहिँ आनन्दले बस्न पाइने भयो। अहिले चाहिँ म यहाँ बस कुरिरहेको छु, बसमा जानुपर्छ। यहाँ टक्क पछाडि रोडमा यहाँ बस, यो चाहिँ बस स्टप हो, बस कुरिरहेको छु अहिले चाहिँ। ल बसमा चढियो, अब जानुपर्छ यहाँबाट। अब त्यस्तै 15 मिनट जति लाग्छ कलेज पुग्न। कलेज पुगेपछि त्यसपछि भेट्न पर्ने हुन्छ यता। सर ओ मजाले फुलेको यार, ओए यस्तो राम्रो फुलेछ। ए यता झन् फुलभन्दा नि राम्रो सिन पछाडि चाहिँ कस्तो राम्रो राम्रो फुल फुलेको कोरियामा त। अब कस्तो राम्रो देखेको यो फुल यार, यस्तो बवाल फुल फुलेछ नि, सर पुरै झरेछ पनि तलतिर, यस्तो राम्रो देखिरहेको छ। यहाँ चाहिँ माथितिर पनि रहेछ फुलहरू, टन्नै फुलहरू फुलेछ, आनन्दले फुलहरू फुलिरहेको रहेछ। अब हरियाली हुने समय आयो, अघि पनि भने नि मैले। ए फुलहरू कस्तो राम्रो देखेको फुल फुलेर ठाउँ त मेरो कलेजै हो कि कसको कलेज हो यो, यस्तो राम्रो फुल भएको कलेज। अब नि ल है फुलहरू त कस्तो बवालले फुलेको नि है। है यो कपाल काटेर चोर जस्तो देखिने म मात्र हो कि अरू पनि यस्तै देखिन्छ हौ? निस्किए कलेजबाट, कामसाम पनि मिलेन। अब फेरि भोलि कलेज छ, भोलि कलेजमै मिलाउनु पर्छ यताउता सबै। यत्रो स्टुडेन्टहरू आएर अब दिमाग खराब। बस कुरिरहेको छु। सो म चाहिँ आइसकेँ। अहिले चाहिँ केटाहरूसँग भेट भएर यो एकछिन ट्राई गरौँ भनेर सोचिरहेको छु। कस्तो हुन्छ नि एकछिन बिस्तारै ढकेले ल। मजा आउँछ। ओइ बाङ्गो बाङ्गो ढकेल्दैछस् त केटा।
बाङ्गै थियो। चुपचाप हुन थाल्यो अब। हुत्ती नगरी ढकाल न माम पकाले।
होइन, अझै पनि मैले डर लागेन, हल्का लागेको फेरि ठिक भयो।
ल ल भयो।
ओइ, हल्का मुटु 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 मेरो मुटु कमजोर रहेछ क्या यार। मैले यहाँ
मुटु कमजोर रहेछ अब।
कसम के मुटु हल्का कमजोर रहेछ मेरो। रिङ्गटा चल्दो रहेछ नि आमै, गुइँ गुइँ रिङ्गटा चलेर मर्ला जस्तो भयो। यो कपालले त लास्टै सुहाएन यार मलाई। तर ओइ बिबिन, से हेलो।
안녕하세요 여러분. 우리는 애기 파크에 왔어요.
공원.
파크에 바구니에 살아서 오이 오이 너무 좋아요.
아,
알겠습니다. 좋아 주세요. 네, subscribe.
네, 네, 유튜브에서 네,
유튜브 subscribe. 여기는 앉아서 바구니에서 우이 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 너무 좋아요. 친구들이 더 오세요. 여기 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 우이 우이 해주세요.
네 오세요. 같이 타고 싶어요.